हेलो साथीहरू, आज यहाँ हाम्रो दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ मासु।
कसैले बोकेर आउनुपर्छ? एमामामा, दसैँमा पो कसैले बोकेर आउनु पर्ने त।
रिस उठेर गर्दै कुटे पनि।
त्यो जुठो खान न। हो।
फेरि थोरै त थियो अनि खाइहालेँ।
ल। खाना अवस्था।
टोइलेट निस्किनु कसले राति दिन्छ?
लामतीले। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। अनि आज चाहिँ फादर्स डेमा बुवालाई टिका लगाएर आशीर्वाद दिनु। अब
ए, म त आशीर्वाद दिन आउँदैन।
नमात्नु, यसरी नै राम्रो भनौँ न।
नमात्नु, यसरी नै राम्रो भएर बस्नु।
अन्त सबैले माया गर्छ होइन जिन्दगीमा। लु चिया अब नयाँ बेस्ट ठिकै भयो। हाम्रो बुवा चाहिँ आजभोलि पुरा सुध्रेर कालो चिया मात्र खानुहुन्छ, एकदम सुध्रिनु भएको छ, त्यही भएर हिरो भएर भन्नु त।
रातो रङ भन्नु के को कालो?
अनि कालो त रातो हुन्छ, टिकाको छ रातो र।
रातो हुन्छ। अँ।
है। नाना र म चाहिँ आज बुवाको मुखरिया दिन, अनि त्यही भएर आज फुपूहरूलाई पनि देउरानीहरूलाई पनि सबैजनालाई तिजको दर खुवाउने भनेर अनि हामी चाहिँ गयौँ सहकारीमा। अनि केही अब फुलको सामानहरू लिन अनि के केहरू लिएर बनाउने भनेर चाहिँ हामी दुईजना चाहिँ गयौँ नाना र म। अनि गएर पनि सामान लिएर यहीँ म चाहिँ फिजाउँदैछु पुलाउको चामलहरू। अनि घरको किचनको सामान पनि अलिअलि लिएर नाना र म चाहिँ आयौँ साथीहरू। हाम्रो आजको कुसे औँसीको दिनको लागि चाहिँ सबैजनालाई यसो अलिअलि पुलाउ सुलाउ बनाएर सबैजना भेला भएर खाऊँ भनेर बनाएको साथीहरू। यस्तै छ चाहिँ ठक्क नि हो, नाना लागि पकाएर हामी चाहिँ खाइसक्यौँ साथीहरू। आज पनि कोला भर्खर लिएर आएको अङ्कलको चाहिँ चारो पकाउनु पर्ने छ। अनि यहाँ चाहिँ अघि आलु उसिनिसकेको, अनि यहाँ चाहिँ फेरि पुलाउको लागि तयारी छ हाम्रो। यस्तो जाँगरिलो नाना हुनु साथी, म चाहिँ फेरि ढङ्ग भन्ने एक पैसाको छैन, खाने मात्रै। ढकनी पनि भर्खर खाएर अब मेरो काम चाहिँ यहाँ छ साथीहरू। पथालिङ्गै छ, लुगा सुगा धुनुपर्ने जिन्दगीमा। अब फेरि यो केलाएर मर्चा मोल्नुपर्ने छ। यस्तै छ साथीहरू आजको।
हेलो साथीहरू, आज यहाँ हाम्रो दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ मासु। हाम्रो दिदीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ, मासु।
यहाँ मासु म देखाउँदै म बोल्छु। आज चाहिँ हाम्रो तिजको लागि दर प्रोग्राम हुँदैछ घरमा। अनि यहाँ सुँगुरको मासु देखाइदेऊ देउरानी, कस्तो लागिरहेछ सुँगुरको मासु?
अब कस्तो लागिरहेछ, चाखेकै छुइनँ, कसरी कस्तो लाग्यो सोध्नु भएको?
मतलब कस्तो देखिरहेको छ भनेको, चाख्नै पर्ने।
ए अँ, त्यसरी भन्नु न त।
लु खाउनु त,
त्यसो भए कस्तो देखिरहेछ भन्नु न नि, कस्तो
कस्तो देखिरहेको छ भनेको भन्नेले नबुझे पनि बुझ्नेले बुझ न, नजाने पनि
लागिरहेछ भन्नु न नि, कस्तो अनि के भन्छ टेस्ट नै नचाखिकन अनि कस्तो लागिरहेछ भन्दा चाहिँ के भन्नु म चाहिँ?
हो है। मुख लाग्ने हो त्यो।
अन्त मैले सँगाएर ल
के भन्छ साथीहरू, मलाई हप्काएर देउरानीले मारिसक्यो।
लु मिठो पकाउनु पऱ्यो।
मासु पाक्दैछ। आज चाहिँ हामी मेरो देउरानी फुपूहरूको लागि स्पेसल। अनि यहाँ चाहिँ छ, यो चाहिँ के हो?
यहाँ चाहिँ रोस्ट, रोस्ट होइन,
टक्क यो चाहिँ कुखुराको रोस्ट बनाउनुको लागि साथीहरू यहाँ तार्नु पर्ने जिन्दगीको गोरेटोमा। अनि यहाँ पाक्दैछ हाम्रो, यता पाक्दैछ चारो, यता छ यहाँ फेरि के भन्छ
यहाँ अब के भन्नु, यहीँ के भन्छ डोजरको चारो पाक्दैछ।
डोजर अरे, डोजर के त डोजर बोल्नु जान्दैन मेरो देउरानी फेरि जिन्दगीको गोरेटोमा
ए अब नजान्दाखेरि सिकाइदिनु पऱ्यो क्या तपाईँले, अनि कहाँ भयो जान्दैन जान्दैन भन्नुभएको त नि।
है। मेरो हातले अलिक नमिठो घोल्नु थालेपछि मेरो नानाले मल्ने देउरानी लगाइदिने भइरहेछ साथीहरू। यस्तो हाम्रो चाहिँ यहाँ धमाधम के भइरहेछ डार्लिङ। उसको चाहिँ एकछिन विश्राम पनि छैन बिचरा, जङ्गलबाट आएर पनि देउरानीले यहाँ कराएर कराएर दिमाग खराब पार्दैछ होइन है। त्यो फेरि छोरीको नक्कल फेरि यस्तो छ कि त्यसको कटुमा के झुन्डाउँछ झुन्डाउँछ।
साडी लगाएको, साडी लगाएको अरे क्या त्यो उसले चाहिँ,
के लाग्यो त्यो? हाँ
साडी लगाएको तुम्मा भन न,
के लाग्यो त्यो? के अरे छोरी, के लाग्यो?
साडी।
के लाग्यो? साडी लाएको? फेरि भन्, साडी लाएको होइन होला, नक्कली। भर्खर रोस्ट तार्नु थालेको, रोस्ट तराई भर्खरै हुँदैछ साथीहरू। अरू चाहिँ सबै रेडी भइसक्यो, अझै यति धेरै बाँकी छ साथीहरू।
अरू चाहिँ भित्र सबै रेडी भइसक्यो होला, अचार बनाउनु बाहेक। लाइन छैन नि त आज बिहान 8 बजीदेखि साथीहरू। अनि यहाँ चाहिँ रोस्ट तार्ने मेरो काम परिरहेछ। यहाँ चारो पनि पाकिसक्यो साथीहरू। यहाँ चाहिँ निङ्कुरो पकाइरहेछ। यहाँ लाइन नआएर यहाँ तयारीमा चाहिँ छ तिलहरू। यहाँ अचारको लागि डन्ठे निङ्गुरे र आलु, सुँगुरको मासु अघि पाकिसक्यो। अनि यहाँ चाहिँ छ पुलाउ। यो चाहिँ तेल पुलाउ हो कि के हो नाना त? यो चाहिँ ढकने कि ढकने हो साथीहरू, यो ढकने। अनि यो चाहिँ पुलाउ हो साथीहरू, पानी पुलाउ। सबै रेडी भइसक्यो। खानेकुरा चाहिँ मात्र रोस्ट पाक्नु बाँकी चाहिँ साथीहरू, यस्तै छ है त। हामीले खल खल पसिना आइरहेछ साथीहरू, हप हप्सी हो। कोसेली बोकेर आउनुपर्छ? एमामामा, दसैँमा पो कोसेली बोकेर आउनु पर्ने त। हिरोनी भएर फुपू त कोसेली बोकेर लाजको पसारो जिन्दगीमा। यति गर्मीमा चाहिँ कहाँबाट चिसो चिसो छ त नि? हँ? लाइन थिएन त नि।
पानी छैन।
अनि के नाकमा जोड्नु? अप्प भयो गर्मीले नि। यहाँ रोस्ट हुँदैछ गाइस, रोस्ट कतिखेर तारिसक्नु? मैले चाहिँ कोइला चुलामा पकाएको नि त साथीहरू, अनि ढिलो भयो, रात कस्तो झमक्क भइहाल्यो। अनि त्यस पछाडि फेरि आगोमा सारेर पुरा म चाहिँ रोस्ट बनाउँदैछु। अनि अब भित्र पनि पाहुना आइसक्नु भयो नि त, रात परिसक्यो। अनि त्यही भएर नानाले चाहिँ भित्र दिँदै हुनुहुन्छ, म चाहिँ यहाँ रोस्ट बनाउँदैछु। अनि अब दुईजना भएपछि सजिलो हुन्छ नि त, तिनजना छौँ देउरानीसँग। अनि देउरानी चाहिँ भिडियो बनाइदियो भने ठुलो भएपछि भिडियो बनाइन्छ साथीहरू। अनि म चाहिँ रोस्टहरू तार्दै म चाहिँ बाहिर बिजी भएँ। अनि नानाले चाहिँ भित्र फुपूहरू, जेठानी, देउरानी अनि भतिजिनीहरू अनि फुपू तुमा सबैजनालाई जे होस् भित्र नाना बिजी हुनुभयो। अनि म चाहिँ बाहिर, नानाले चाहिँ भित्र पाहुनालाई कभर गर्नुभयो भने म चाहिँ बाहिर साथीहरू। अनि त्यस पछाडि हामीले सबैले बिदाई गरेर अनि हाम्रो पालो स्टार्ट। लु खाइदेऊ, तिज यस्तै हो जिन्दगीमा। खाए ल, खाइदेऊ। ल, हामी पनि ह्याप्पी तिज। अरू दिदीहरू चाहिँ अगाएर जानुभयो, म चाहिँ रोस्ट तार्दै थिएँ र साथीहरू भिडियो बनाउनु पाइनँ। मेरो देउरानीले बनाइदिएको थिइन्। अनि हामी चाहिँ खान थाल्यौँ साथीहरू। ह्याप्पी तिज।
कस्तो गर्मी भयो नि।
आज साह्रो गर्मी हुन्छ।
उतानो परेर सुत्नुपर्छ होला बाहिर निस्केर।
उतानो गप्टो।
गप्टो के गप्टो। लाइन पनि बिहानदेखिको पनि कस्तो यत्रो बेर पनि लाइन नआएको।
फेनहरू सबै बिग्रिगएको छ।
है।
हामी झन् गर्मी हुँदा चाहिँ नामतीले जहिले राति पानी आउँछ गर्मी हुँदा।
तर म पानी नौसेमा लगाएर राख्नु नि त नि।
लगेको बेला चाहिँ माग्दैन होइन, अनि नलगेको बेला चाहिँ अघि राति पनि त म कति मजा सुतेको थिएँ, उँघ्दै उँघ्दै उठेँ अनि पानी ल्याइदिएँ, रिस उठेर गर्दै कुटेँ पनि।
मासु।
लगेको बेला माग्दैन अनि पानी।
नानीहरू भोक जहिले लानुपर्छ सानो गिलास र पानी।
कितलीमा जहिले लान्थेँ, हिजो चाहिँ लगेको थिइनँ, मागेन क्या। हिजो चाहिँ नलगेको बेला चाहिँ माग्छ।
त्यही त, त्यस्तो केटाकेटी हो। ल, तपाईँ त गर्मी खप्नै सक्नुहुन्न।
तपाईँले?
ल, त्यो जुठो खान म।
होइन, होइन।
हो, जुठो खान म।
होइन, होइन।
हो।
थेसार मिन्छि लेखिन
म रिस उठ्छ, तिम्रो जुठो खान।
मान्छे अहिले म के भयो?
कसरी हेऱ्यौ क्या तिमीले?
म त बा आज के हो के भनेर नि बा खानु न के भनेर नि।
आज बाउको
म यो अघि पनि खाएँ नि त, यो मामाले त माया पनि दिनुभयो। भरे यति पुग्दा पो तपाईँको याद आयो।
है, त्यति पुग्दा मात्र याद आयो।
आगोमा कति हरहर भएको होला सबजना, फेरि थोरै त थियो अनि फेरि खाइहालेँ। तर कति बजिसक्यो? रोडमा एकछिन बस्दा हुन्छ त।
बाहिर हावा खाएर एकछिन बसेर बस्दा हुन्छ त हौ।
साथी यस्तै हो हाम्रो चाहिँ तिज जिन्दगानीमा।
डर।
हाम्रो चाहिँ डर यस्तै हो।
किन नगर्नु? मेरो छोरीले मेरो फोन कहाँ हाल्यो?
कहाँ छ?
ए, कबाडी फोन।
बिजी दिउँ न त, गिलास साटिदिउँ न।
गिलासमा?
जिन्दगीमा।
नुन अलिक चर्को भएछ है।
8 घन्टा कि 12 घन्टा? गाह्रो छ जिन्दगानी। कति घन्टा? बिहान 8 बजीको अहिले 8 बजी कति घन्टा भयो लाइन?
12 घन्टा।
ए। हेर यत्रो त मासु खाने अवस्था।
देखाउनु भएको होला नि।
कसले? हाम्रो देश मलाई त देखाएरै खाएको जस्तो लाग्छ हौ भनेर कमेन्ट गरेर हुन्छ नि भ्लगमा हाम्रो।
दाइले?
ओ अझै।
ए।
के भयो?
दिदीले चाहिँ जित्नै सक्दिनँ।
हँ? एउटा छोरो भने म त कुटिदिन्छु। के?
भले अनि मलाई टोइलेट निस्किनु कसले साथी दिन्छ?
नामतीले। एक सिता छोडेको छ भने म।
कहाँ नसकेको र नि।
त्यस्तो हुँदैन।
मुकबाङ हो?
होइन, त्यतिकै भिडियो बनाएको।
खानु सघाउनु।
नापेर।
कति बिता?
केमिकल।
म सबै पुग्यो।
भयो। भयो।
खानु।
नखानु त भयो।
मलाई पनि पुग्यो।
एक दुई पिस हाल्नु कान्छी तारो।
भयो।
त्यसो भए भोलि खा ल।
सास रोक्यो। सासै रोक्यो, त्यही भएर मासु यो पड्काइदिन्छु ल यो सेर्मेनीलाई। तिम्रो जुठो खाँदिनँ भने थाहा छ छैन? बाउलाई भने म।
भरे म आउला देवार।
तपाईँले चाहिँ खास के खानुभयो नाना? यो पुलाउ अनि के खानुभयो? दही खानु भएन तपाईँलाई? पिउनु नि अनि।
स्टेप भएको छैन। Oh my God. कसम मान्छेहरू कति साह्रो कराएको छैन।
पाँच घन्टा पनि नखानु। जुम्रा पर होला नि त। घरमा गएर खाइदिन्छ र कम्तीको छ सेर्मेनी। अन्त हेप्छ नि लिम्बू के गोठला छ, गोठला हो म। तिम्रो त लास लास त माग्नु सक्दैनौ त नि, त्यो पर हेर। साथीहरू, अब हामी चाहिँ खाइसकेर मेरो देउरानीले धन्दा सबै धुनु सघाइराखेर गयो। होइन, यो पानी तैरिन्छ त्यत्तिकै, भोलि थन्काउने। अब उसलाई पुऱ्याउनु पनि जानु होला कि तिमी एक्लै जान्छौ?
म त जानु सक्छु, भर्खर 8 बजेर रहेछ।
कति शीतल, कति शीतल बिहान। थेमा जति बेच, थेमा जति। बिहानको 8 बजीदेखि अहिले कति बज्यो? अहिलेको 8 बजीसम्म लाइन आउँदैन गाइज चाहिँ, यस्तो छ हावा खानु।
छैन।